किनभने यसले चाहिँ अझै धेरै भक्ति श्रद्धा भावहरू भगवानप्रति अझै धेरै जागृत गराउने गर्दछ। यस्ता चाडपर्वहरूले गर्दाखेरि अझै धेरै राम्रो हुन्छ। जस्तो आजको दिनमा कतिजना आफन्त दाजुभाइ दिदीबहिनी टाढा टाढा हुनुभएका, बिछोड हुनुभएकाहरूलाई पनि जोड्ने एउटा यो माध्यम हो हैन। अहिले त अलिकति फरक खालको जेनेरेसन भइराखेको छ हैन। अब पहिला जति थियो अझै तिजको चाहिँ रहस्य त्यति अहिले चाहिँ अलिक कम मात्रामा छ अझै हैन। न त भने एकदमै राम्रो, किनभने महिलाको लागि श्रीमान सर्वस्व हो र उहाँलाई रेस्पेक्ट गर्ने हैन, उहाँलाई माया गर्ने, उहाँ त सबै थोक हो नि त। घर परिवार बाबा मम्मी छोडिसकेपछि हैन, सर्वप्रथम बाउ आमाभन्दा ठुलो त कोही पनि होइन। बाबा आमा नै सर्वथोक हुनुहुन्छ, बाबा आमा नै भगवानको स्वरूप हुनुहुन्छ। हो एकदमै, किनकि रक्षाबन्धन भन्नेको अर्थ नै के भने दाइले बहिनीको रक्षा गर्ने, बहिनीले दाइको रक्षा गर्ने हैन। शिवले आफ्नो पार्वती आमालाई, पार्वतीलाई चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ मानव जीवनमा चाहिँ यहाँ मानव जीवनमा घुमाउनको निम्ति चाहिँ लिएर आउनुभएको हुन्छ। घुमाउनको लागि, भ्रमणको लागि, ल पार्वती हामी भ्रमणको लागि तल जाऊँ भनेर चाहिँ मानव जीवन लिएर आउनुभएको हुन्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज जनै पूर्णे, आज शनिबारको दिन पनि 24 गतेको दिन, आज विशेष जनै लाउने हिन्दू धर्मवालीहरूको अथवा सनातन धर्म मान्ने व्यक्तिहरूको चाहिँ विशेष गरी जनै लाउँछौँ हामीले। मैले पनि जनै बिहानै लगाइसकेको छु भने डोरो पनि बाँधिसकेको छु। आज विशेष गरी जनै पूर्णे वर्षको एकचोटि आउने आज लगाएको यो डोरो हामीले लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँध्ने गर्छौँ भने आज साँच्चीकै यो जनै पूर्णेको दिन अत्यन्तै धेरै जनाहरूले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिर गएर जनै लगाउने र डोरो बाँध्ने, दाजुभाइ भएका दिदीबहिनीहरूले डोरो लगाइदिने चलन छ। हो दर्शकवृन्द, यसकै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सरुमाता। सरुमाता भनिसकेपछि सबैजनाले चिन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, सबैजनाको मन मस्तिष्कमा हुनुहुन्छ सरुमाता। सरुमातासँग यो जनै पूर्णेको विषयमा विशेष कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुभएका समस्त देश विदेशमा रहनुभएका दाजुभाइ तथा इष्टमित्रहरू सबैजनालाई सर्वप्रथम त यो जनै पूर्णिमा रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा पनि छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज अलि फरक देखेको छु मैले अरू दिनभन्दा। जनै पूर्णेको दिन विशेष दिन भएर आज पहेँलो लुगामा अनि त्यसपछि अनुहारमा खुसी देखेको छु।
अब आज रक्षाबन्धन हो नि त, दाजुभाइहरूबाट धेरै माया जहिले पनि पाइन्छ, तर आज विशेष अलिकति फरक पहिरनमा बस्न मन पर्यो त्यसैले।
दाइलाई आज रक्षाबन्धनको दिन बाँध्नुभयो?
अब भाइ चाहिँ अब बाहिर हुनुहुन्छ। भाइ बाहिर भएको कारणले गर्दाखेरि आज समय त्यस्तै भएको कारणले अब धेरै वर्ष भयो बाहिर भएको कारणले गर्दाखेरि चाहिँ बाँधेको छैन र एउटा भाइ चाहिँ यहीँ हुनुहुन्छ नेपालमा, तर अलिकति उहाँको पनि काम व्यस्तता भएको कारणले उतै अलि टाढा भएर सम्भव भएन। र भाइहरूसँग चाहिँ आज डोरी बाँध्न नपाए तापनि भगवानको कृपा, आमाको कृपा, बाबाको कृपाद्वारा चाहिँ छोरीहरूले यति धेरै डोरी बाँधिदिनु भएको छ हैन। उहाँहरूले चाहिँ आमा सबै थोक मान्नुभएको कारणले आमा र छोरीको सम्बन्धहरू नटुटोस् है आमा यो डोरी जस्तै भनेर चाहिँ यो बाँधिदिनु भएको छ। तर यो डोरी त हामीले आज बाँधेको छौँ, भोलि पर्सि टुटेर जान्छ, यो छिनिएर जान्छ हैन। तर सम्बन्ध भनेको एकअर्कामा विश्वास हो नि त। त्यसै कारणले गर्दाखेरि विश्वासमा अडिएको हुन्छ सम्बन्ध, एकअर्काको विचारधारणाहरूमा अडिएको हुन्छ सम्बन्ध। र यो डोरी त चुडेर जान्छ, यो एउटा विधि हो हैन। तर हाम्रो सम्बन्ध चाहिँ गाढा हुन्छ।
छोरीहरूले मात्रै बाँध्नुभयो कि दाइले पनि बाँध्नुभयो?
दाइले पनि बाँध्नुभयो।
दाइले पनि बाँध्नुभयो भनेपछि आज धेरै खुसी हुनुहुन्छ होइन?
आज म धेरै खुसी छु।
आज विशेष गरी नेपालीहरूको विशेष अझ तपाईँको भन्ने हो भने हामी छोरा मान्छेहरूको जनै लगाउने दिन अनि जनै पूर्णे विशेष गरी सबै मान्छेले मान्छन्। तपाईँको यो दिनलाई हजुरले कसरी हेर्नुहुन्छ?
एउटा यो सनातन हिन्दू धर्मको विशेष एउटा इम्पोर्टेन्ट दिन हो र जुन आज यो रक्षाबन्धन जनै पूर्णिमा भनेर छ, यसलाई चाहिँ म विशेष महत्त्वपूर्णको स्वरूपमा नै लिने गर्दछु। किनभने यसले चाहिँ अझै धेरै भक्ति श्रद्धा भावहरू भगवान्प्रति अझै धेरै जागृत गराउने गर्दछ। यस्ता चाडपर्वहरूले गर्दाखेरि अझै धेरै राम्रो हुन्छ। जस्तो आजको दिनमा कतिजना आफन्त दाजुभाइ दिदीबहिनी टाढा टाढा हुनुभएका, बिछोड हुनुभएकाहरूलाई पनि जोड्ने एउटा यो माध्यम हो हैन। र आजको दिनमा कति एक वर्ष दुई वर्षसम्म भेट नभएको हैन, त्यस्तो दाजुबहिनीहरू टाढा भएको पनि जोडिएर आज एक आपसमा चाहिँ मिलन भएर एकअर्कामा माया प्रेमहरू चाहिँ बढ्ने खालको एउटा यो महत्त्वपूर्ण दिन पनि हो। र साथमा सम्बन्ध अझै धेरै मजबुत बनेर जान्छ, अझै धेरै यसले चाहिँ हामीलाई मजबुत बनाउँछ भन्ने खालको पनि हुन्छ। र डोरी बाँध्ने जुन जनै चाहिँ बाँध्नुहुन्छ, एक वर्षमा एकचोटि फेर्नुहुन्छ। अब हाम्रो यो उसमा चाहिँ मगरमा चाहिँ हुँदैन, तर बाहुन छेत्रीहरू सबैजनाले चाहिँ आज चाहिँ जनै फेर्नुहुन्छ एक वर्षमा। तर त्यो जनै फेर्ने पनि एउटा एकदमै राम्रो कुरा हो। र जस्तो अब यो जुन डोरी बाँधिन्छ भाइ र दिदी, दिदी बहिनी दाजु सँग डोरी बाँधिन्छ, यसले चाहिँ सम्बन्धलाई धेरै नै मजबुत बनाउने गर्दछ। डोरी चुडिएर गए तापनि यसमा यो जुन विधिहरू हामीले अपनाउने गर्दछौँ आजको दिनमा, यसले धेरै राम्रो हुने गर्छ। र हामी बहिनीले, दिदीले र दाइले, भाइले दिएको आशीर्वादहरू एकअर्कामा चाहिँ लाग्ने गर्छ। आशीर्वादहरू धेरै ठुलो इम्पोर्टेन्ट हुन्छ आजको दिनको लागि। र भगवान्सँग सर्वप्रथम त बिहानै उठेर मैले चाहिँ बिहानै उठेर भगवान्को पूजाहरू गरेर अनि त्यसपछि भाइको लागि, दाइको लागि हैन, सबै दाजुभाइहरूको लागि चाहिँ प्रार्थना गरेँ। किनभने आजको यो रक्षाबन्धनको दिनमा गरेको प्रार्थनाको धेरै महत्त्व हुने गर्दछ। र भाइहरूलाई भनिन्छ, भाइहरूलाई दाजुहरूलाई आउन लागेको समस्याहरू हटेर जान्छ। उहाँहरूको जीवनमा आउने हरेक दुर्घटना, बाधा, अवरोधहरू चाहिँ बहिनीको दिदीको प्रेमले चाहिँ हटाएर जान्छ अरे। र उहाँहरूको कुनै त्यस्तो मृत्यु योगहरू त्यस्तो भए तापनि आजको यो जुन भगवान्सँग प्रार्थना गरिन्छ, यसले चाहिँ एकदम उहाँहरूलाई चाहिँ त्यो मृत्युबाट पनि बचाएर, कालले पनि बचाएर ल्याउन सक्ने एउटा शक्ति, एउटा त्यो प्रेम हुन्छ अरे। एउटा बहिनीमा, एउटा दिदीमा चाहिँ त्यो खालको पावर हुन्छ भनिन्छ हैन।
अब मैले के भने जस्तै तपाईँको यसमा रक्षाबन्धन भनिसकेपछि दाजुबहिनीको एकदमै मजबुत सम्बन्ध बनाउँछ र सँगै हामीले जुन यो रक्षाबन्धन लगाउँछौँ, यो रक्षाबन्धन लगाउँदाखेरि चाहिँ गाँठो 5वटा पार्नु भनेको हुन्छन् र 5वटा गाँठो पारिराख्दाखेरि दाजु र बहिनीको अथवा दिदी अथवा भाइको चाहिँ एकदम सम्बन्ध मजबुत हुन्छ र तपाईँको हरेक कार्य चाहिँ भाइले अथवा बहिनीले अथवा दिदीले गर्न सक्छन् भन्ने चलन पनि छ नि।
हो, एकदमै। किनकि रक्षाबन्धन भन्नेको अर्थ नै के भने दाइले बहिनीको रक्षा गर्ने, बहिनीले दाइको रक्षा गर्ने हैन। त्यसैले रक्षाबन्धन भनिएको नि त। एक अर्कालाई चाहिँ रक्षा गर्ने, सुरक्षा गर्ने, सुरक्षा कवचको हिसाबमा चाहिँ यो डोरीलाई चाहिँ लिइन्छ। सामान्य चाहिँ होइन, मान्छेले यो एउटा फेसनको हिसाबमा पनि लाग्छन् होइन, यो त हाम्रो नेपाली कल्चरको होइन, यो त इन्डियन हो भनेर कतिपय मान्छेहरूले भनिराख्नु भएको हुन्छ नि त। तर त्यस्तो होइन।
यसमै मैले जोडेँ, थोरै यसमै मैले जोडेँ। हामीले लगाउने भनेको जनाइ हो अनि त्यसपछि यो डोरो हो। हामीले गाउँघरमा हुर्किँदाखेरि पनि हामीले त्यही गर्थ्यौँ, जनाइ लगाउँथ्यौँ, यो डोरो बाँध्थ्यौँ। तर यो रक्षाबन्धन भनेर जुन तपाईँको यो हामीले बाँधिराखेका छौँ, यो बाँधिराख्दाखेरि तपाईँको यो चाहिँ मलाई पनि लाग्छ, जहाँसम्म लाग्छ यो चाहिँ तराईतिरको चलन हो। तर हामी काठमाडौँमा आएर बसिसकेपछि काठमाडौँमा पनि त्यही चलनलाई चाहिँ हामीले बाँधिराखेको छौँ भन्ने कुराहरू पनि आउँछ नि।
हो, अब यो डोरीमा र यसमा अलिकति उतातिर यस्तो लाउँछ, तर यसमा पनि अब धेरै कुरा छ नि। यहाँ अब बनाउनु भएको छ, ओम छ, भगवान्कै छ नि, स्वस्तिकहरू भगवान्को, गणेशको, रुद्राक्षको होइन, धेरै चिजहरू छ नि। यसले त झन् रक्षा गर्छ नि, त्यस्तो डिफ्रेन्ट त लाग्दैन मलाई चाहिँ।
जस तपाईँको हामीले चाहिँ कुनै पनि कुरालाई पक्ष गर्दैनौँ होइन, हामीले भेदभाव गर्दैनौँ, सबै कुरालाई हामीले मान्छौँ र सबै कुराहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले पनि गर्नुपर्छ र हामीले पनि यसलाई प्रचार गर्नुपर्छ भनेर लाग्छौँ होइन त?
हो एकदमै, यो किनकि यो चाहिँ एउटा धर्मलाई बचाउने होइन, यो चाहिँ एउटा जोड्ने खालको माध्यम हुन्छ नि त। यस्तो यो त धेरै इम्पोर्टेन्ट दिन हो नि, यसलाई त हामीले त अगाडि बढाउनुपर्छ, प्रसार गर्नुपर्छ।
ओके, अब जस्तै आज जनै पूर्णिमाको विशेष दिनमा तपाईँको धेरै मान्छेहरू तपाईँको पाटनमा रहेको मन्दिरमा जानुहुन्छ, त्यहाँ एउटा महादेव मन्दिरमा हुन्छ, त्यहाँ ठुलो मेला लाग्छ, त्यहाँ तपाईँ झाँक्रीदेखि लिएर तपाईँको विभिन्न साधु त्यहाँ आउनुहुन्छ अनि त्यसपछि त्यहाँ स्नान गर्नुहुन्छ, मन्दिरमा गएर तपाईँको पूजापाठ गर्नुहुन्छ। हजुर चाहिँ त्यहाँ जानुभयो कि भएन आज?
आज चाहिँ समय नमिलेको कारणले गर्दाखेरि जान पाएन, जान इच्छा थियो, तर यहीँबाट चाहिँ आरतीहरू दिएँ मैले, किनकि आज जनै पूर्णिमा रक्षाबन्धन भएको कारणले गर्दाखेरि पनि अलिकति धेरैजना चाहिँ यहाँ भेट्न आउनुभएको थियो छोरीहरू। त्यसै कारणले गर्दाखेरि यहाँ भक्तजनहरू, आमाको सन्तानहरू धेरैजना आउनुभएको कारणले गर्दाखेरि पनि फुर्सद भएन, त्यसैले म जान पाइनँ, यहीँबाट आरती चाहिँ दिएँ।
अब हामी सबैजना हरेक चाडपर्व अब तपाईँको सुरु भइसकेको छ, चाडपर्वहरू निरन्तर आइरहेको छ। अब दसैँ आउँदैछ, तिहार आउँदैछ, लक्ष्मी पूजा आउँदैछ, कृष्ण अष्टमी आउँदैछ। यी सबै कुरालाई चाहिँ हामीले एकमुष्टमा लानुपर्छ। सनातन धर्म भनेको हाम्रो रगत रगतमा छ, सनातन धर्मलाई हामीले जोगाउनुपर्छ भनेर हजुरहरू लागिरहनु भएको छ। अब यो चाडबाड सँगसँगै हजुरले चाहिँ जस्तै अहिले यो रक्षाबन्धन हामीले अहिले मनाइराखेको छौँ, रक्षाबन्धन सँगसँगै अब तपाईँको केही समय पछाडि कृष्ण अष्टमी आउँदैछ, तीज आउँदैछ होइन, के छ तयारी?
अब आजदेखि त सुरुवात भइसक्यो, चाडपर्वहरू चाहिँ अब बिस्तार स्वरूपमा चाहिँ आउँदैछन् होइन। अब 31 गते कृष्ण जन्माष्टमी परेको छ, त्यस्तो तयारी धेरै गरिँदैन, जति बेला आउँछ त्यति बेला भव्य स्वरूपमा गर्ने चलन छ मेरो चाहिँ। कृष्ण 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 हृदयमा हुनुहुन्छ कृष्ण होइन, र कृष्ण जन्माष्टमीको दिनमा भव्य र सभ्य तरिकाले लड्डु गोपाललाई पनि पालेको छौँ हामीले होइन। लड्डु गोपालको विशेष सेवा गर्छौँ, कृष्णको विशेष सेवा गर्छौँ। अनि त्यसपछिबाट तिज आउँछ, विशेष महिलाहरूको चाहिँ एकदम ठुलो चाडपर्व तिज होइन, हरितालिका तिज, नाच्ने गाउने होइन। त्यसो
तिजको विषयमा कुराकानी गरिराख्दाखेरि हजुरलाई चाहिँ कतिको मनपर्छ तिज मनाउनको लागि, अथवा कति धेरै मान्छेहरू मन्दिरमा गएर तपाईँको तिजको दिनमा अब तपाईँको अघिल्लो दिनमा चाहिँ के गर्छन् भने तपाईँको दर खाने, त्यसपछि तपाईँको 12-1 बजे उठेर दर खाने, मजाले घिउ चाम्रे मजाले पकाएर खाने, त्यसपछि भोलिपल्ट चाहिँ मजाले नुहाइधुवाइ गरेर मन्दिरमा गएर तपाईँको पूजापाठ गरेर छमछमी नाच्छन्। तपाईँको प्लान चाहिँ के छ?
अब सबैको आफ्नो विचारधारणाहरू हुन्छन्, बारम्बार भन्दै आएको कुरा, अब आफ्नो आफ्नो मन विचारहरूलाई हामीले त्यो परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। तर दरखानी भनिन्छ, जुन चाहिँ दरखानी चलनहरू छ होइन, अब भोलिपल्ट चाहिँ छमछमी नाच्छन्, हरितालिकाको तिजको दिनमा व्रतहरू बसिन्छ भनिन्छ। आफ्नो श्रीमानको लागि व्रत राख्नुहुन्छ, अब श्रीमानको आयु लामो होस् र श्रीमानलाई धेरै नै राम्रो होस् भनेर सबैको आफ्नो आफ्नो मनोकामना, इच्छा, आकाङ्क्षा जेहरू छ त्यसको लागि चाहिँ व्रतहरू राख्ने गर्नुहुन्छ। किनभने महिलाहरूले त्यो महिला हरितालिकाको तिजको व्रत चाहिँ केटा मान्छेले पनि लिँदा राम्रो हो, तर उहाँहरूले त्यति धेरै लिन सक्नु हुँदैन। केटी मान्छेहरूले लिनुहुन्छ, जुन चाहिँ जल पनि त्याग गरिदिन्छ 24 घन्टाको लागि। जल त्याग गरेर बिहानदेखि जल नखाएर अनि बेलुका चाहिँ श्रीमानको पूजाहरू गरेर त्यसपछिबाट चाहिँ जलहरू श्रीमानले चाहिँ
श्रीमानको खुट्टाको पानी खाइसकेपछि बल्ल खाना खाने चलन छ होइन, अथवा फलफुल खाने चलन छ। श्रीमानलाई पूजा नगरिकन, श्रीमानको खुट्टाको जल नखाइकन तपाईँको फलफुल पनि खानुहुन्न महिला दिदीबहिनीहरूले। साँच्चीकै यो उत्तम कुरा हो। साँच्चीकै शिवजी जस्तै भगवान् जस्तै मेरो पतिदेव होस् भनेर भनिराखेका हुन्छन् अनि त्यसको लागि पूजा गर्छन् नि होइन धेरैले।
हो। अब महिला दिदीबहिनीहरू अब अहिले त अलिकति फरक खालको जेनेरेसन भइराखेको छ होइन। अब पहिला जति थियो अझै तिजको चाहिँ रहस्य त्यति अहिले चाहिँ अलिक कम मात्रामा छ अझै होइन। न त भने एकदमै राम्रो, महिलाको लागि श्रीमान सर्वस्व हो र उहाँलाई रेस्पेक्ट गर्ने हैन, उहाँलाई माया गर्ने, उहाँ त सबै थोक हो नि त। घर परिवार बाबा मम्मी छोडिसकेपछि हैन, सर्वप्रथम बाउ आमा भन्दा ठुलो त कोही पनि होइन, बाबा आमा नै सर्वथोक हुनुहुन्छ, बाबा आमा नै भगवानको स्वरूप हुनुहुन्छ। त्यसपछिबाट चाहिँ एउटा महिलाले चाहिँ श्रीमानलाई नै आफ्नो भगवान सोच्छिन् नि त। त्यसै कारणले गर्दाखेरि अनि जसरी एउटा महिलाले आफ्नो श्रीमानलाई जल त्याग गरेर खुट्टाको जलहरू खाएर आफ्नो व्रतलाई चाहिँ खुलाउनुहुन्छ, त्यसै गरेर उहाँ श्रीमानले पनि उहाँलाई चाहिँ धेरै नै माया दिनु पर्यो। एक अर्कामा अन्डरस्ट्यान्ड हुनु पर्यो, एक अर्कामा प्रेम हुनु पर्यो, एक अर्कामा छल हुनु भएन, एक अर्कामा शङ्का हुनु भएन हैन। त्यस्तो भइसकेपछि चाहिँ त्यो व्रतको पनि फल प्राप्त हुन्छ।
दर्शकबिन, मलाई यो विषयमा चाहिँ जोड्न मन लाग्यो। मैले माताश्रीले तिजको विषयमा यति राम्रो कुराकानी गरिराख्दाखेरि चाहिँ मलाई कतिपय कुराहरू चित्त नबुझेका कुराहरू चाहिँ म फ्याट्ट भन्ने बानी छ। आजभोलिका महिला दिदीबहिनीहरू चाहिँ तपाईँको तिज मान्ने भन्छन्, पार्टी प्यालेसमा जान्छन्, ए दिइरहेका छन्, वाइन दिइरहेका छन्, सबै कुराहरू त्यहाँ बसेर खाइरहेका छन्, मासु दन्काइरहेका छन्। तिज भनेको हाम्रो वर्षको एकचोटि आउँछ। हामीले तिज मान्दाखेरि हाम्रा बुवा आमाले तपाईँको रातिमा तपाईँको दर खाने भन्ने चलन थियो। दर खाँदाखेरि हामीलाई पनि उठ्न मन लाग्थ्यो। बुवा आमाले चाहिँ तपाईँको चाम्रे पकाउँदाखेरि घिउमा खाना पकाउँदाखेरि त्यो खाना हामीलाई पनि खान मन लाग्थ्यो। अहिलेका दिदीबहिनीहरू त तिज आएकै छैन, ए तपाईँको पार्टी प्यालेस भन्याछ, बुकिङ गर्याछ, पैसा उठाछ, ए पार्टी गर्याछ, यसरी चाहिँ तिज नमनाउनु होला। म एकदम आग्रह गर्छु, एकदम बिन्ती गर्छु, तिज भनेको बल्ल बल्ल आउँछ, आफ्नो पतिदेवको लागि भनेर तपाईँले पूजा गर्नुहुन्छ, दिनभरि भोको बस्ने भन्नुहुन्छ, तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, पार्टी प्यालेसमा जानुहुन्छ, निर्घात मासु र भात खानुहुन्छ, अनि कसरी तिजको व्रत कसरी सफल हुन्छ? त्यसैले यस्ता कुराहरू चाहिँ त्याग्नुपर्छ तपाईँहरूले। यो गतिविधिले चाहिँ धेरै मान्छेलाई इफेक्ट बनाइरहेको छ। मैले तपाईँहरूलाई यो पहिलाको तिजमा पनि भनिरहेको थिएँ, यो तिजमा पनि मैले तिजको विषयमा कुराकानी आउन बित्तिकै तपाईँलाई मैले भनेको छु। यस्ता कुराहरूलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ भन्न चाहन्छु। यी सबै कुराहरू गरिराख्दाखेरि तपाईँले गरिब दुखी सबैजनाको अघि भनिसक्नु भएको छ। तपाईँलाई कुनै पनि समस्या छ भने मलाई सम्झिन सक्नुहुन्छ, तपाईँलाई खाना पाउनु भएको छैन भने मलाई सम्झिन सक्नुहुन्छ भनेर सबै कुराहरू भनिसक्नु भएको छ। अन्तिममा हजुरलाई मनमा लागेको कुराहरू केही भन्न पाए हुन्थ्यो, अथवा तपाईँको भक्तजनहरूलाई अथवा तपाईँको जति पनि गरिब दुखी जतिलाई सहयोग गरेर आइराख्नु भएको छ, अथवा यी सबैजनालाई मनमा लागेका कुराहरू, मनमा भएका कौतलताहरू हटाउनको लागि अथवा मनमा भएका कुराहरू केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने राखिदिन सक्नुहुन्छ।
जति जे जति भन्नुपर्ने भनिसकेको छु हैन। जे होस्, सबैजनालाई के भन्न चाहन्छु भने मानव जीवन हामीले एकपटक पाएको छौँ हैन। सो हजुरहरू कोही पनि दुखी नहुनुहोला, सकेसम्म ह्याप्पी हुनुहोला। आफ्नो दिनचर्याहरूलाई चाहिँ कसरी चाहिँ हामीले राम्रो बनाउने भन्ने कुरा आफूमा पनि डिपेन्ड हुन्छ। त्यसै कारणले गर्दाखेरि जीवनमा समस्याहरू आउँछ, दुःख हुन्छ, कष्ट हुन्छ, प्रब्लम हुन्छ, तर फेरि सोल्युसन पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि धेरै कुराहरू नसोच्नुहोला, कसैले पनि ह्याप्पी हुनुहोला, खुसी हुनुहोला सबैजना भन्न चाहन्छु। र सकेसम्म सबैजनाले चाहिँ भगवानको भक्ति श्रद्धा भावहरू गर्नुहोला। विशेष गरेर श्रावण महिनाको अन्तिम अन्तिम घडीमा छौँ हामीहरू। श्रावण महिनाको पक्कै पनि हजुरहरूले शिव भोलेनाथको पूजाआजा आराधना र व्रतहरू लिनुभयो होला भन्ने आशा र अपेक्षा मैले गरेकी छु। किनभने कसैले भक्ति नगर्ने व्यक्तिले पनि एक वर्षमा एकचोटि साउन महिनामा त गरेको प्राय धेरै नै देखिरहेको छ। शिवले आफ्नो पार्वती आमालाई, पार्वतीलाई चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ मानव जीवनमा चाहिँ यहाँ मानव जीवनमा घुमाउनको निम्ति चाहिँ लिएर आउनुभएको हुन्छ। घुमाउनुको लागि, भ्रमणको लागि, ल पार्वती हामी भ्रमणको लागि तल जाऊँ भनेर चाहिँ मानव जीवन लिएर आउनुभएको हुन्छ। त्यसै कारणले गर्दाखेरि भगवान अनेकौँ स्वरूपमा हुनुहुन्छ हैन, मानव शरीरमा आइराख्नु भएको हुन्छ साउन महिनामा र मान्छेलाई दुखी नबनाउने, मान्छेहरूलाई अभद्र व्यवहारहरू नगर्ने, मान्छेको मनहरू नदुखाउने, कसैको आँखाबाट आँसुहरू झार्ने कामहरू नगर्ने, त्यो गर्नुभयो भने कहिलेकाहीँ के थाहा भगवान् शिव र पार्वती मानव जीवनमा आइराखेको बेला हजुरको परीक्षा पनि लिइराख्नु भएको हुनसक्छ हैन। त्यो कुराको हामीले विचार गर्नुपर्छ। र साउन महिना अति प्रिय महिना शिवको, किनभने पार्वती आमाले धेरै तपस्या गर्नुभएको देखेर शिव भोलेनाथ चाहिँ अति प्रसन्न नहुनु भएर चाहिँ यो श्रावण महिना चाहिँ एकदमै स्पेसल रे शिवको चाहिँ। त्यसै कारणले गर्दाखेरि भनिन्छ साउन महिनामा एक महिना व्रत राख्नाले हामीले सोचेको आँटेको हरेक मनोकामनाहरू परिपूर्ण हुने र शिव भोलेनाथको कृपा हामीमा सदा सदा जबसम्म हामी यो संसारमा छौँ अनन्तसम्म चाहिँ हामीलाई शिव भोलेनाथको कृपा मिल्ने, शिवको हात चाहिँ हाम्रो शिरमाथि बस्ने हुन्छ। यो एक महिना चाहिँ साधना गर्नाले सकेसम्म यो एक महिना माछा मासु अन्डा लसुन प्याजहरू नखाने हो। मैले त टिकटकको माध्यमबाट पनि हजुरहरूलाई चाहिँ जानकारी गराइसकेको थिएँ हैन। र यो एक महिना चाहिँ साधना गर्नु र अब अन्तिम चाहिँ पर्सि सोमबारको दिन परेको छ र अन्तिम सोमबारको दिनमा चाहिँ पूर्ण पात्रहरू गरेर हजुरले यो एक महिना लगेको व्रतको फलहरू प्राप्त गर्नुहोला। भोलेनाथको कृपा सबैमा होस्, सबैजना ह्याप्पी हुनुहोला। मेरो प्यारो प्यारो मेरो भाइलाई यहीँबाट यही एक्सप्रेस टिभी न्युजबाट चाहिँ धेरै धेरै माया, धेरै मिस गरेको छु, धेरै सम्झेको छु। आजको दिन प्रत्येक सेकेन्ड प्रत्येक सेकेन्ड मैले सम्झेँ, नसम्झेको एक सेकेन्ड पनि भएन, मैले धेरै नै सम्झेको छु। मेरो दुवै भाइलाई धेरै धेरै माया पनि यहीँबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यो भिडियो कस्तो लाग्छ, यहाँ धेरै कुराहरू राख्नु भइसकेको छ माताश्रीले भने तपाईहरुलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई।